ल ओके, गुड मर्निङ एभ्रिवान। आज चाहिँ म यो बिएलईको क्लास 8 को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो प्रफिट लसबाट सोध्ने क्वेसनलाई चाहिँ सल्भ गर्नु गइरहेको छु। सबैले ध्यान दिएर हेर्नु होला। र यो चाहिँ 4 मार्क्समा सोध्छ है त। यो प्रफिट लसबाट 4 मार्क्समा सोध्ने क्वेसन हो। योभन्दा अगाडिको वर्ष चाहिँ यो कास्की जिल्ला पोखराबाट सोधेको क्वेसन हो। र क्वेसनमा के भनेको छ भने Ram has a stationery shop at his house. रामसँग चाहिँ स्टेसनरी सप छ अरे होइन, पुस्तक पसल छ अरे उसको घरमा। He sell a calculator with a mark price Rs 450 at a discount 12%। अब उसले एउटा क्यालकुलेटरलाई मार्क गरेर रहेछ 450, अनि उसले चाहिँ बेच्यो 12% डिस्काउन्ट दिएर बेच्यो भनेको छ है। अनि and he sell a ball at Rs 850 after giving 15% discount. उसले चाहिँ 850मा चाहिँ एउटा बल बेचेको रहेछ जो चाहिँ 15% डिस्काउन्ट दिइसकेपछि है त। अनि भन्छ एमा भन्छ if mark price M and discount D are given, यदि मार्केट प्राइस एम दिएको छ र डिस्काउन्ट दिएको छ भने then write the formula to find the price after discount. अब सेलिङ प्राइस पत्ता लगाऊ, प्राइस पत्ता लगाऊ, डिस्काउन्ट दिइसकेपछि निकाल्ने प्राइसको फर्मुला लेख भनेको छ। बीमा भनेको छ how much is discount amount of calculator, क्यालकुलेटरमा कति डिस्काउन्ट दियो फाइन्ड गर भन्यो। एन्ड then सीमा भनेको छ find the market price of the ball. अब त्यो बलको चाहिँ मार्केट प्राइस कति होला त्यो पनि पत्ता लगाऊ भन्यो। यो चाहिँ 2 नम्बरको सोध्छ भने यो 1 नम्बरको हो, यो 1 नम्बरको हो, यो पनि 1 नम्बरको हो र यो 2 नम्बरको हो, मार्केट प्राइस पत्ता लगाऊ भने। र अर्कोमा भन्यो लास्टमा 1 नम्बरको हो यो, by how much discount amount on the calculator is more or less than discount amount on ball. बलमा दिएको डिस्काउन्टभन्दा क्यालकुलेटरमा दिएको डिस्काउन्ट कतिले कम छ या बढी छ त्यो पनि पत्ता लगाऊ भनेको छ है त। अब म गएँ क्वेसनतर्फ है त। हामीलाई दिएको चाहिँ के थियो, अब गिभन के छ भने यहाँ गिभन हामीलाई दिएको एउटा छ क्यालकुलेटरको बारेमा छ भने दुईवटा आइटमहरू छन्, एउटा क्यालकुलेटर छ, एउटा चाहिँ बल छ। अब क्यालकुलेटर के छ, एमपी छ, market price, mark price of calculator, क्यालकुलेटरको mark price MP छ है। गिभन दिएको लेखिरहेको छु म Rs 450। अनि डिस्काउन्ट छ त्यसकै, डिस्काउन्ट पर्सेन्ट छ, डिस्काउन्ट पर्सेन्ट SCENTAGE percentage छ, डी पर्सेन्ट यो छ 12% है त। अनि त्यसपछि अर्को आइटम छ, अर्को आइटम के छ, बल छ, बलको सेलिङ प्राइस छ, selling price of BAL ball छ, एसपी छ, कति छ Rs 800 850। After discount भनेपछि के आयो, डिस्काउन्ट दिइसकेपछि बेच्यो भनेपछि त सेलिङ प्राइस आयो नि त, एसपी आयो है त। अनि त्यसको डिस्काउन्ट पर्सेन्ट छ, त्यसको पनि डिस्काउन्ट पर्सेन्ट PRCNTAG percentage छ, डी पर्सेन्ट, यसको पनि कति छ 15% छ। अब जाउँ हामी सोध्यो के सोधेको छ फर्स्टमा क्वेसनमा के सोधेको छ, फाइन्ड the formula. यदि एमपी दिएको छ अनि डिस्काउन्ट पनि दिएको छ भने अनि त्यसको सेलिङ प्राइस निकाल्ने फर्मुला के हो भनेको थियो। अब यहाँ डिस्काउन्ट पर्सेन्टेज भनेको थिएन, त्यहाँ डिस्काउन्ट मात्र भनेको थियो भने डिस्काउन्ट अमाउन्ट सम्झिने हो एमा। अब हेर क्यालकुलेटर के पत्ता लगाउने, सेलिङ प्राइस पत्ता लगाउने फर्मुला थियो। अब के लेख्ने, एसपी इक्वल टु, अर्थात् फर्मुला अफ एसपी भनेको भयो एसपी इक्वल टु के, एमबाट मार्केट प्राइसबाट जति डिस्काउन्ट अमाउन्ट दिएको हो त्यो घटायो भने के आउँछ, एसपी आउँछ, अर्थात् सेलिङ प्राइस आउँछ, एमपी माइनस डी। यो सर्टकटमै यति सजिलो, यो 1 नम्बर पाक्यो यहाँ। अनि दुईमा भनेको थियो, बीमा भनेको थियो, यो एम एको हो, यो बीको, बीमा भनेको थियो। अब क्यालकुलेटरमा कति डिस्काउन्ट दियो, क्यालकुलेटरमा चाहिँ कति डिस्काउन्ट दियो रामले बेच्दाखेरि कति डिस्काउन्ट गर्यो भनेको थियो। अब डिस्काउन्ट अमाउन्ट निकाल्नु पऱ्यो, डिस्काउन्ट अन क्यालकुलेटर, क्यालकुलेटरमा डिस्काउन्ट कति हो भने लेटर डी निकाल्नु पर्ने छ। के हुन्छ डीको फर्मुला पर्सेन्टेजमा छ भने के हुन्छ, MP into D percent by 100%, यो फर्मुला छ है त। एमपी भनेको कति हो, Rs 450 into D भनेको 12% हो र 100%, यो पर्सेन्ट हटाउनु 100%। अब यसको आन्सर आउँछ 450 इन्टु 12 भागा 100 गर्दाखेरि यसको आयो आन्सर 5454। यो चाहिँ क्यालकुलेटरमा चाहिँ 1554 रुपिस चाहिँ, रुपिस 54 चाहिँ डिस्काउन्ट दिएको रहेछ रामले क्यालकुलेटर बेच्दाखेरि है त। यो कति सीमा चाहिँ के भनेको थियो भने अब यो बलको चाहिँ एमपी कति हो भने सीमा है, mark price of BALL ball के छ बलको यहाँ एमपी थाहा छैन हामीलाई, के गर्ने अब यहाँ सिधै एमपी निकाल्दाखेरि जहिले पनि एक्स लेट गर्ने, एक्स लेट एक्स माने है त। अब सेलिङ प्राइस दिएको छ, अब के निकाल्नु पर्ने छ हामीले? एमपी निकाल्नु पर्ने छ भने अब एमपीको फर्मुला हुन्छ एमपी इक्वल टु के गर्नु पर्यो, एमपीमा जति के डिस्काउन्ट दिएको हो त्यो चाहिँ सेलिङ प्राइससँग जोड्यो भने के हुन्छ, बराबर हुन्छ। यसको फर्मुला हुन्छ एसपी प्लस अनि के डिस्काउन्ट भनेको के हो, एमपी इन्टु यहीँ आएको थियो नि अघि बी नम्बरमा MP into D percent divide by 100% यो गरिदिएर राखेको भयो। अब एमपी भने एक्स हो, सेलिङ प्राइस कति छ 850 छ आरएस हो, अनि एमपी भनेको एक्स छ, अनि कति पर्सेन्ट 15% हो, डी पर्सेन्ट भने कति आयो यहाँ 100 आयो हो, 100%। यो गर्दाखेरि के भयो, एक्स भयो एक्स, यहाँ कति आयो आरएस 850 छँदैछ, प्लस यसलाई भाग गरेर सहीले भने 1.0.15 आउँछ, अनि मल्टिप्लाई गर्दा के आउँछ 0.15 एक्स आयो है त। अब यति आयो, यति आइसकेपछि मैले थोरै यसलाई माथिकोलाई मेटाउन चाहेँ, अब मेटाउन चाहेँ माथिकोलाई। अब के यहाँ आएको छ नि होइन अरमा, अब के अझ फेरि अर, अब के गर्नु पऱ्यो, यो 0.15 एक्स हो, यहाँ पनि 1 एक्स हो भने यसलाई भेरिएबललाई एकतर्फ ल्याउने, x minus 0.15 x equal to RS 850 भयो है। अब यो एउटा एक्स हो, एउटाबाट एकबाट 0.15 गर्दाखेरि कति आउँछ 0.85 एक्स आयो है, इक्वल टु आरएस 850। अनि एक्स भनेको कति आयो, एक्स भनेको 850 डिभाइड बाई 0.85 गर्दाखेरि यो आयो आरएस 1000 है। अब लेख्दाखेरि लास्टमा के लेख्ने भनेको the market price of a bulb RS 1000, यसरी यो मिलाएर लेखिदिने है। अब यो चाहिँ भयो। अब डीमा सोधेको क्वेसन के थियो भने त्यसपछि डीमा यो डीमा भनेको थियो यो क्यालकुलेटरमा जति डिस्काउन्ट दियो, क्यालकुलेटरमा 54 दियो भने अब यो बलमा दिएको डिस्काउन्ट भन्दा कतिले कम छ या बढी छ भने अब यहाँ बलमा कति दियो 1000 मार्केट प्राइस हो, 850मा बेच्यो भने डिस्काउन्ट अफ बल कति हो, discount on bulb equal to RS 1000 minus 850 RS 150 होइन। डिस्काउन्ट अन क्यालकुलेटर कति हो, डिस्काउन्ट अन लेखिरहेको छ अन क्यालकुलेटर आरएस 54 हो भने अब यहाँ कति कम या बढी दियो भने अब कति दियो क्यालकुलेटरमा कति दियो, कम दियो या बढी दियो बलको भन्दा भने अब कम दियो, किनकि यहाँ बलमा त 150 छ, क्यालकुलेटर जम्मा 54 छ, 54 छ भने अब कतिले बढी दियो त, कम दियो त यो क्यालकुलेटरमा कतिले कम दियो, अनि less discount on calculator than bulb कति RS 150 minus RS 54, 54। अब यो आयो आन्सर 4, 10बाट 4 गर्दा 6 अनि 14बाट 5 गर्दा 9। यो चाहिँ यसरी गर्न सकिन्छ यो क्वेसनहरू, यो धेरै नै इम्पोर्टेन्ट हो। योभन्दा अगाडिको वर्ष गत वर्ष चाहिँ कास्की जिल्लामा सोधेको छ यो क्वेसनलाई।